कामीलाई कामी भन, दमाईलाई दमाई भन, त्यो मतलब छैन कि। जसको पनि एउटा जात हुन्छ, बाहुनलाई बाहुन भनिन्छ, छेत्रीलाई छेत्री भनिन्छ, तर औकातको कुरा गरिएको छ नि त। त कामी चोरै हो भनिएको छ नि त। गाली प्रकाश सपुतलाई गरोस् न त, कामी सिङ्गो कामी समाजलाई गाली गर्ने होइन नि त, होइन? गीत त उहाँले गीत त अथवा चोर्नु भयो या चोर्नु भएन उहाँको कुरो हो नि त, सब प्रकाश सपुतको कुरा हो। तर त्यहाँ सिङ्गो कामी समाजलाई किन गाली गरियो, होइन? मैले कुनै पनि नराम्रो किसिमले शोकचन्द भन्ने व्यक्तिलाई मैले कुनै पनि नराम्रो किसिमले गाली गलोज गरेर उसलाई मेन्सन हानेर मैले पोस्टमा कमेन्ट गरेको थिइनँ नि त। मलाई त्यसरी दुनियाँ दिवाना भनेर गाली गर्नु, मलाई ठमेलको यो त्यो भनेर गाली गर्नु, होइन? उहाँले गर्नुभएको छ नि, सबैले देख्नु भएको छ, सेयर भइराखेको छ। उहाँले त्यसरी गाली गरिरहँदाखेरि म पनि त चुप लाएर त बस्दिनँ नि। जुन मलाई मेरो चरित्र हत्या हुने किसिमले मेरो फोटो राख्यो नि, म त्यसलाई सुसाइड गर्न बाध्य बनाउँछु कि। म पनि एउटा संस्था चलाएर बस्ने मान्छे हो। म नै सुसाइड गरेँ भने, मैले नै सुसाइड गरेँ भने भोलिका पिँढीका मभन्दा कम पिँढीका मान्छेले, जस्तो अशिक्षित मान्छेले त त्यसै पनि आत्महत्या गर्छन् नि त। तर म गर्दिनँ। अहिले म नेवारको बुहारी हुँ, होइन? नेवारको बुहारी हुँ, तर मेरो पृष्ठभूमि भनेको दलित क्षेत्रबाटै आएको मान्छे हुँ म। मैले सानैदेखि भोग्दै आइरहेको छु कि कति ठाउँमा त म रोएर पनि आएको छु, होइन? कति ठाउँमा त आफूलाई म सानैदेखि मान्छे नै होइन कि, किन यस्तो जात भएर जन्मेछु भनेर चाहिँ त्यतिखेर त मलाई लाग्थ्यो कि।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com। लालीगुराँस.कमको साथमा छु म एलिना र आज हामी चाहिँ यस्तो विषयबारे कुराकानी गर्नको लागि आइसकेका छौँ, जुन चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको कुरा हो र व्यक्ति पनि हुनुहुन्छ। एउटा हाम्रो प्रकाश सपुतजीको गीतको कारणले गर्दा जुन जातीय विभेदको बारेमा चाहिँ एकदमै कुराहरू आइरह्यो, त्यो बारेमा चाहिँ निशा कपालीजीले चाहिँ केही कुरा भन्नुभएको थियो, त्यसलाई खण्डन गरेर आफ्नो विचार राख्नुभएको थियो। त्यो विचार राखेको कारणले चाहिँ उहाँलाई एकजना व्यक्तिले चाहिँ एकदमै नराम्रो अश्लील शब्द बोलेर सबैतिर भाइरल बनाउन पुग्नुभयो र यो सायद मानहानी हुने कुरा नै हो भन्ने मलाई लाग्छ। यसबारे चाहिँ हामी उहाँसँग कुरा गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ निशा कपालीजीलाई।
धन्यवाद।
मैले कुराकानी गर्नुभन्दा अगाडि चाहिँ अरू कुराकानी नै बुझ्न चाहेँ। यो जुन हजुरको यो जातीय भेदभावको विभेदको बारेमा चाहिँ यो अहिले सामाजिक सञ्जालमा हजुर भाइरल हुनुभएको छ, यो प्रक्रिया चाहिँ कसरी सुरु भएको खास गरी?
यो सबैभन्दा पहिला त हाम्रो गायक प्रकाश सपुतज्यूबाट नै सुरुवात भएको हो, होइन? प्रकाश सपुतज्यूको गीतको खण्डन गरेर एकजना सुभाष मङ्गोल भन्नेले चाहिँ पोस्ट गर्नुभएको थियो, जुन कस्तो कथित ब्राह्मण भनाउँदाहरूले दलितलाई मन्दिरभित्र पसाएर देखाओ अनि बल्ल म पत्याउने छु भनेर उहाँले च्यालेन्ज गरेर जुन पोस्ट गर्नुभएको थियो, होइन? अनि त्यसमा त्यो पोस्टलाई चाहिँ स्क्रिनसट गरेर अनि एउटा शोकचन्द भन्ने व्यक्तिले चाहिँ धन बिनाको मन ठुलो भन्ने एउटा ग्रुप छ, फेसबुक ग्रुप छ, त्यो ग्रुपमा चाहिँ पोस्ट गर्नुभएको थियो। अनि मैले चाहिँ एउटा सानो कमेन्ट गरेको थिएँ कि त्यो कमेन्ट गरेपछि उहाँले कमेन्टको चाहिँ रिप्लाई दिनु हुँदाखेरि यति नराम्रो शब्दहरू उहाँले प्रयोग गर्नुभयो कि जो कि म मिडियामा बोल्न पनि सक्दिनँ कि।
अब धेरै अश्लील शब्दहरू बोल्नुभएको थियो। अब हजुरको एउटा फोटो चाहिँ 101 ग्रुपमा पनि सेयर भयो र एउटा फोटोमा चाहिँ ठमेलमा 50 रुपियाँ दिएर ठमेललाई यस्तो यस्तो भन्ने कुराहरू पनि आएको छ, होइन? यो कुराले चाहिँ एकदमै मानहानी कुरा हो। अब हामी महिला हौँ, होइन, महिलाको भएर नै भनेको यो कुरा चाहिँ हजुर कसरी लिनुभएको छ? अब यो केसहरू गर्ने या फिर उसलाई सजायको लागि के गर्नुभएको छ कि छैन?
म त केस गर्छु, किनभने एउटा सामाजिक सञ्जालमा पोस्टमा कमेन्ट गर्न पाउनु मेरो अधिकार हो, होइन? मैले कुनै पनि नराम्रो किसिमले शोकचन्द भन्ने व्यक्तिलाई मैले कुनै पनि नराम्रो किसिमले गाली गलोज गरेर उसलाई मेन्सन हानेर मैले पोस्टमा कमेन्ट गरेको थिइनँ नि त। मलाई त्यसरी दुनियाँ दिवाना भनेर गाली गर्नु, मलाई ठमेलको यो त्यो भनेर गाली गर्नु, होइन? उहाँले गर्नुभएको छ नि, सबैले देख्नु भएको छ, सेयर भइराखेको छ। उहाँले त्यसरी गाली गरिरहँदाखेरि म पनि त चुप लाएर त बस्दिनँ नि। म पनि उहाँलाई कानुनको दायरामा ल्याउने छु कि। अब म चुप लागेर बस्दिनँ।
अब उहाँको चाहिँ हजुरले पनि त त्यो जुन हजुरले त्यस्तो कमेन्ट गर्नुभयो उहाँले होइन, अश्लील कमेन्ट गर्दाखेरि हजुरले चाहिँ उहाँलाई मेसेज गर्नुभयो कि भएन पर्सनली उहाँको फेसबुकमा चाहिँ?
उहाँलाई मैले मेसेज गरेको छु। उहाँलाई मेसेज मैले के गरेको छु भने, तिमी को हो होइन, मलाई त्यसरी गाली गर्ने तिमी को हो, तिमीलाई मैले नचिनेको छु, न मैले तिमीलाई देखेको छु, तिमीले मलाई यति धेरै कमेन्टमा गाली गर्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ मैले उसलाई कमेन्ट गरेको छु। मैले उहाँको चाहिँ व्यक्तिगत च्याटमा गएर चाहिँ उहाँलाई मैले भनेको छु।
अब हामी 21st सेन्चुरीमा चाहिँ जातीय विभेदको बारेमा चाहिँ हामी सोच्दैनौँ भन्ने कुरा चाहिँ यहाँ आउँछ होइन। तर हजुरले चाहिँ यो अहिले मात्र नभएर काठमाडौँमा हजुरलाई यस्तो भोग्नु पर्यो, यो अहिले मात्र नभएर हजुर गाउँमा चाहिँ यस्तो कुराहरू कहिले आएको थियो कि थिएन?
त्यो त धेरै आएको थियो, धेरैभन्दा धेरै नै आएको थियो। म पनि एउटा अहिले म नेवारको बुहारी हुँ होइन, नेवारको बुहारी हुँ, तर मेरो पृष्ठभूमि भनेको दलित क्षेत्रबाटै आएको मान्छे हुँ म। मैले सानैदेखि भोग्दै आइरहेको छु कि कति ठाउँमा त म रोएर पनि आएको छु होइन, कति ठाउँमा त आफूलाई म सानैदेखि मान्छे नै होइन कि किन यस्तो जात भएर जन्मेछु भनेर चाहिँ त्यतिखेर त मलाई लाग्थ्यो कि।
अब हजुरले यसो हामी कुरा बुझ्दा त नेवारको बुहारी भन्नुभयो, अवश्य पनि घरमा चाहिँ राम्रो नै छ होला, यो जातीय विभेद भन्ने छ कि छैन त?
हजुर। पहिला थिएन, पहिला चाहिँ मलाई एउटा सार्वजनिक धारामा पानी खान पनि दिइन्थेन होइन, धारामा पानी खान पनि दिइन्थेन, घरमै पनि। मलाई अहिले पनि अपनाउनु त भएको छैन, हामी पहिल्यैदेखि छुट्टै बसिरहेका हौँ होइन, पहिले छुट्टै बसिरहेको नै छौँ। तर पनि मेरो ससुराहरूले अहिले चाहिँ एक्सेप्ट गर्नुभएको छ, अहिले एक्सेप्ट गर्नुभएको छ। र फेरि हामी दुईजना दाजुभाइ छौँ कि, दुईजना दाजुभाइ छौँ। अब ठुलोले पनि त्यसरी नै ल्याउनु भयो होइन, अन्तर्जाति नै विवाह गर्नुभयो। अब सानोले पनि त्यसरी नै अन्तर्जाति नै विवाह गर्नुभएको छ कि, तर दुईजनालाई नै के अरे ऊ चाहिँ गर्नुभएको छ कि, उहाँहरूले एक्सेप्ट गर्नुभएको छ।
हजुर, अहिले पनि अब कस्तो छ भने नेवारमा चाहिँ आफ्नो नेवारकोमा पनि धेरै वर्गहरू हुन्छ होइन।
हजुर।
नेवारमा जस्तै श्रेष्ठ, महर्जन, मानन्धर यस्तो यस्तो हुन्छ। उहाँहरूले चाहिँ त्यस्तो बे गर्दा पनि अलिकति मान्नु हुँदैन, तर अलिकति तल्लो स्तरको बे गर्दा फेरि उहाँहरूले कसरी मान्नुभयो त, कसरी मनाउन कन्भिन्स गर्न सक्नुभयो हजुरहरूले?
तर धेरै वर्ष लाग्यो कन्भिन्स गराउनु चाहिँ, धेरै वर्ष लाग्यो। मलाई चाहिँ के लाग्थ्यो भने अब हामीले पनि केही गल्ती गरेका हौँ कि, त्यो घरभित्र त अवश्य एक न एक दिन त हामी छिर्ने नै हो नि, किन विरोध गर्नु पर्यो भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यही भएर चाहिँ मैले चाहिँ कहिले पनि उहाँहरूसँग विरोध गरेर म भित्र छिर्छु, म पस्छु भन्ने चाहिँ गरिनँ कि कहिले पनि।
अब सामाजिक सञ्जालमा हजुर जे एकदमै भाइरल भइरहनु भएको छ अहिले होइन, अश्लील शब्दको कारणले हजुरलाई विभिन्न फोटोहरूमा अब नङ्गो भएको फोटोहरूमा टाउको राखेर के के भन्ने गरिएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब अरू नै भएको भए त मानहानीको कुरा हो, सुसाइडसम्म गर्नतिर जान्छ नि त होइन, कसरी लड्ने विचार गर्नुभएको छ त्यो कुरामा?
म सुसाइड गर्दिनँ, म सुसाइड गर्दिनँ। जसले मेरो त्यो जुन मेरो मलाई मेरो चरित्र हत्या हुने किसिमले मेरो फोटो राख्यो नि, म त्यसलाई सुसाइड गर्न बाध्य बनाउँछु कि। म पनि एउटा संस्था चलाएर बस्ने मान्छे हो। म नै सुसाइड गरेँ भने, मैले नै सुसाइड गरेँ भने भोलिका पिँढीका मभन्दा कम पिँढीका मान्छेले, जस्तो अशिक्षित मान्छेले त त्यसै पनि आत्महत्या गर्छन् नि त। तर म गर्दिनँ। उहाँहरूलाई पनि अब म छोड्दिनँ, उहाँहरूलाई पनि म लिएर आउँछु, उहाँहरूलाई पनि सहयोग गर्छु कि यो लाइनमा म अब आउँछु। जति पनि कमेन्टमा गाली गर्ने, गाली गलोज गर्ने जस्ता कुराहरू आइरहेको छ नि, म त्यस्तालाई अब छोड्दिनँ म।
अब यो कसरी जाने त? अब दलित जाति या तल्लो स्तरको जातिहरूले चाहिँ अब भन्ने कुराहरू आइरहेछ नि, अब यो विभेद चाहिँ यो कुरामा सबै मिलेर अब हजुरले यो कुरा लिएर जानुहुन्छ कि अब हजुरहरूलाई पनि केही कुरा त आएको छ होला नि अरूबाट, कसरी जाने भन्ने कुराहरू? समूह खोल्नुभएको छ, एउटा संस्था खोल्नुभएको छ भन्नुभयो, संस्थामा पनि केही कुरा भइरहेछ होला नि त यो बारेमा?
अब संस्थामा त हामीले अब अपाङ्ग महिला दिदीबहिनीहरूकै लागि काम गर्ने हो होइन। त्यही भएर मैले महिला दिदीबहिनीहरूकै सेक्टरमा काम गर्ने भएको भएर चाहिँ मैले यो विषयको लागि चाहिँ आवाज उठाएको हो। किनभने एउटा कमेन्टमा कसैले मलाई कतिले कमेन्ट पनि गर्नुभएको छ, कमेन्टतिर नजाऊ, ध्यान नजाऊ होइन, ध्यान नदेऊ, कमेन्टमा त जे पनि लेखिरहेको हुन्छ भन्नुभएको छ होइन। तर कमेन्टमा आज मैले छुट दिएँ भने भोलि अर्को अर्को मेसेज पनि कमेन्ट पनि आउँछ, भोलि मलाई मेसेन्जरमै पनि आउला। म कमजोर भएँ भने त भोलि यसै पनि झन् उसले अरूलाई हेप्ने बाटो पाउँछ कि।
अब यो जातीय विभेदको कारणले चाहिँ अब जातिमा चाहिँ द्वन्द्व सुरु हुने या फिर ठुलो रूप लिने भन्ने कुराहरू धेरैको आइरहेको छ कुराहरू, यसमा चाहिँ के हो खास गरी हजुरहरूलाई थाहा होला होइन, के लाग्छ यो कुरा चाहिँ?
एकचोटि त जातीय द्वन्द्व हुनैपर्छ, किनभने कति ठाउँमा चाहिँ यो निर्मूल भएको छ भनेर नाम मात्रैको छ। जस्तो कि एउटा बाहुनले चाहिँ किताबमा के लेखेको कि भाषण गर्न गयो अरे होइन, भाषण गर्न गयो अरे, त्यसले चाहिँ के माछा खानु हुँदैन है, बाहुनले माछा खानु हुँदैन भन्यो अरे होइन। अब बाहुनले माछा खानु हुँदैन भनेपछि घरमा गयो अरे, भाषण सिद्धेपछि घरमा गइसकेपछि अनि बाहुनको श्रीमतीलाई के भनेछ, ए बुढी जा जा माछा पकाएर लिएर आइज भनेछ। अघि भर्खर तपाईँले माछा खानुहुन्न भन्ने, अहिले चाहिँ तपाईँले माछा पकाएर लिएर आऊ भन्ने भन्दाखेरि चाहिँ बाहुनले के भनेछ अरे भने किताबको माछा पो खानुहुन्न भने त रियलको माछा त खानु भइहाल्छ नि भनेर के। त्यस्तै हो यो कानुन पनि किताबको माछा जस्तै हो। भन्ने बेलामा किताबको माछा खानुहुन्न भन्ने, अनि भाषणमा चाहिँ माछा खानुहुन्न भन्ने, अनि घरमा आएपछि किताबको माछा त हो नि भन्ने प्रकृति यो नै हो कि कानुन त यस्तै छ,
कानुन यस्तै छ। जस्तै अब हजुरले पनि जातीय द्वन्द्व त हुनैपर्छ भन्नु होइन, के भए चाहिँ के राम्रो होला त देशलाई?
हुनैपर्छ। राम्रो भन्दा पनि हाम्रो कतिपय ठाउँहरूमा त निर्मूल भइसकेको छ, अझै पनि तपाईँको रुकुम रोल्पादेखि लिएर पिछडिएका दुर्गम गाउँहरूमा छ नि, अझै पनि एकदम डेन्जर छ कि त्यो ठाउँको लागि भने पनि जातीय द्वन्द्व हुनैपर्छ। जस्तो कि कामीलाई कामी भन, दमाईलाई दमाई भन, सार्कीलाई सार्की भन, तर औकातको कुरा गर्न त मिल्दैन नि त, औकातको कुरा गर्नै मिल्दैन कि।
हजुर, मलाई पनि यही कुरा सोध्न मन लागिरहेको थियो। जस्तै अब नेवारलाई नेवार भन्छन्, बाहुनलाई बाहुन भन्छन्, कामी दमाईलाई किन कामी दमाई नभन्ने भन्ने कुरा पनि आइरहेको छ। यो बारे चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
मैले अघि नै पनि भने कामीलाई कामी भन, दमाईलाई दमाई भन, त्यो मतलब छैन कि। जसको पनि एउटा जात हुन्छ, बाहुनलाई बाहुन भनिन्छ, छेत्रीलाई छेत्री भनिन्छ, तर औकातको कुरा गरिएको छ नि त, त कामी चोरै हो भनिएको छ नि त। गाली प्रकाश सपुतलाई गरोस् न त, कामी सिङ्गो कामी समाजलाई गाली गर्ने होइन नि त, होइन।
हजुर,
गीत त उहाँले गीत त अथवा चोर्नु भयो या चोर्नु भएन उहाँको कुरो हो नि त, प्रकाश सपुतको कुरा हो। तर त्यहाँ सिङ्गो कामी समाजलाई किन गाली गरियो, म त्यो भन्न चाहन्छु। यहाँ जातलाई बोलाएर केही फरक पर्दैन, जातलाई बोलाएर केही फरक पर्दैन। हामीलाई पनि हाम्रो जातमा गर्व छ, तर कसैलाई पनि त यस्तो हो, तेरो चरित्र यस्तो हो भनेर गाली गर्न पाइँदैन।
त्यसो आफ्नो विचार त राख्नु पाइयो, हजुरले त्यो कमेन्टमा चाहिँ आफ्नो विचार त राख्नुभयो, तर उहाँले चाहिँ हजुरलाई अश्लील शब्द बोल्नुभयो होइन।
एकदम।
हजुरले अश्लील शब्द बोल्दा हजुरले झनक्क रिस उठेर हजुरले त्यो फेसबुकमा पनि अब गाली गर्नुभयो या फिर राम्ररी सम्झाउनु भयो त?
मैले चाहिँ मैले के भनेको थिएँ भने उसले मलाई मेरो त्यो पोस्टमा चाहिँ के थियो भने अब कथित ब्राह्मणहरू दलितलाई मन्दिरभित्र पसाएर देखा भन्दाखेरि चाहिँ मैले के चाहिँ रिप्लाई दिएको थिएँ भने, मैले के कमेन्ट गरेको थिएँ भने मन्दिर भनेको कसैको पेवा होइन, जो पनि जान सक्छ। ए बाबा कस्तो अबुझ समाज हो, कसैले पुजारी बनाउँदैमा त त्यो पुजारी हुँदैन नि त, कसैले पुजारी बनाउँदैमा त्यो पुजारी हुने पनि होइन, र पुजारी भएन भनेर कसैलाई घाँटी निमट्ने पनि त होइन नि। तँ दलित हो, तँ यस्तो हो उस्तो भन्न त पाइँदैन नि त। मैले त्यही मात्रै भनेको थिएँ। त्यति भन्दाखेरि उसले मलाई आमा चक्करी लगाएर गाली गरेर दुनियाँ दिवाना भनेर तपाईँहरूलाई जस्तो छ मसँग स्क्रिनसट मैले सबै दिएको छु, सबै मैले दिएको छु। अनि अब त्यही हो कुरा चाहिँ।
अब यो कुरा चाहिँ अब हजुरलाई मात्र नभएर प्रकाश सपुतजीबाट आएको कुराहरू हो यो होइन, एउटा हजुरलाई मात्र नभएर यो धेरै नेपालमा भएको धेरै दलित हुन्छ नि, अब हाम्रो उहाँहरूको लागि नै अलिकति नराम्रो लाग्ने यो उहाँले चाहिँ नराम्रो शब्द बोल्नुभएको हो होइन। अब यो कुरालाई चाहिँ अब द्वन्द्व गर्नै पर्छ भन्नुभयो होइन, कसरी चाहिँ द्वन्द्व गरेर चाहिँ यो सम्भावना होला? केही राम्रो तरिकाले पनि त जान सकिन्छ होला नि त।
अब द्वन्द्व भनेर काठमारै गर्नुपर्छ भन्ने त छैन नि त। आवाज उठाउन सकिन्छ, र्यालीहरू निकाल्न सकिन्छ, शान्तपूर्ण जुलुसहरू निकाल्न सकिन्छ नि त।
हजुर
द्वन्द्व भनेर त खुकुरी लिएरै हिँड्नुपर्छ, मान्छे मार्नुपर्छ भनेको छैन नि त। मैले
हजुर, जस्तै अब हामी महिला भएर एउटा कुरा चाहिँ मैले के राख्न चाहेँ भने हजुरलाई थाहा छ होला, हाम्रो पूर्वको मेयर साहब द्वारिकालाल चौधरीजीले चाहिँ सबै महिलालाई छोएर चाहिँ उहाँले चाहिँ अब अश्लील शब्द बोल्नुभएको, जुन शब्द चाहिँ बोल्नै नपर्ने शब्द चाहिँ उहाँले एउटाको गल्ती होला तर सबैले चाहिँ उहाँले गाली गर्नुभयो, त्यो चाहिँ कतिको उपयोग हो जस्तो लाग्छ हजुरलाई, कतिको ठिक हो जस्तो लाग्छ त? ठिक हो त?
एउटा महिलालाई गाली गरिन्छ भने त्यो त ठिक त कहाँबाट हुन्छ र, ठिक छ र? उहाँको सबै मैले सुनेको छु, पटक्कै पछि उहाँले अपशब्द बोल्नुभएको छ पटक्कै पछि, तर उहाँलाई किन कालो मोसो लगाउन सकिएन त? कसले संरक्षण दिइरहेको छ? त्यहाँ त राजनीतिक टाउकेहरूकै त खेल हो नि, हैन? एउटा हाम्रो तामाङ मन्त्री हुनुहुन्थ्यो, जब सानो एउटा अभिव्यक्तिले गरेर उहाँलाई मन्त्री पदबाट खुस्काइयो, तर त्यो मेयरलाई किन खुस्काउन सकेन, मेयरलाई किन सडकमा ल्याउन सकेन? पत्रकारलाई त्यत्रो गाली गर्दाखेरि पनि सबैजना चुप लागेर बस्नुभयो र त्यही चुप लागेकै कारण आज उहाँले सबैलाई अपशब्द बोल्नु भएको हो नि त। सिङ्गो महिलालाई नै गाली गरिरहनु भएको छ नि त। अब त्यसको विरुद्ध पनि केही त हुन्छ।
उहाँले त माफ पनि माग्नु पऱ्यो नि त, अब के त माफ मागेर ठिक होला त, यो के लाग्छ त?
म पनि उहाँ मेयरलाई एक चड्कन दिन्छु अनि म पनि सरी भन्छु, हुन्छ?
अब यस कस्तो हुन्छ भने अब यहाँ मेरो तैँले किन पड्काइस् भने हामीले त जेलमा, अब नर्मल मान्छेलाई त जेलमा लगि नै हाल्छन् होइन, उहाँ त अब ठुलो मान्छे हुनुहुन्छ, अब त्यो कारणले चाहिँ उहाँले माफ माग्नुभयो, उहाँको सजाय माफी भयो। तर हामीले नर्मल मान्छेले गएर हामीले चड्कायौँ भने त हामीलाई जेल होला नि त। यो बारेमा चाहिँ के?
त्यो त म मान्दै मान्दिनँ। कानुन सबैको लागि बराबर हो होइन, कानुन सबैको लागि बराबर हो। यदि उहाँले माफ कसैलाई चरित्रहीन हुने कुरा गरेर माफी मागेर उहाँलाई माफी दिएको छ भने म पनि भोलि त्यो मेयरलाई गएर एक चड्कन गालामा हिर्काएर म पनि सरी माग्छु। मलाई कसले जेल हाल्दो रहेछ म पनि हेर्छु।
हजुरले अब हाम्रो कार्यक्रमको अन्तिमतिर आएका छौँ होइन, हजुरले अब कानुनी प्रक्रिया त चाल्नुभयो कि भएन?
मैले चालिसकेको छु, आज मैले चालिसकेको छु, हनुमान ढोकामा मैले रिपोर्ट दिइसकेको छु होइन। उहाँहरूले खोज्ने क्रमहरू जारी नै छ। उहाँले मलाई बहिनी नआत्तिनुहोस् होइन, यो भनेको धेरै नै यो समाजकै लागि एकदम नराम्रो कुरा हो, हामी तपाईँलाई म हेल्प गर्छु भन्नुभएको छ।
यो कुरामा चाहिँ जस्तै बच्चामा हुँदाखेरि गाउँमा चाहिँ कुनै त्यस्तो छेड, अब कसैले केही भने एकदम रुन मन लाग्छ, पीडा लाग्छ नि, कस्तो समाजमा जन्मेछु भनेर, यस्तो कुनै छेड छ कि छैन त?
छ। एकचोटि मेरो साथीको बिहे थियो होइन, 8 कक्षा पढ्थेँ म, साथीको बिहे थियो, बिहेमा गएँ। मेरो एउटा साथी गङ्गा पौडेल भन्ने साथीको बिहेमा गएँ। 3 दिनसम्म हामी त्यहीँ बस्यौँ, सबैजना साथीहरू थियौँ, हामी त्यहीँ बस्यौँ। जब बिहेको दिनमा चाहिँ के भयो भने सबैजना चाहिँ लस्कर लाएर खाना बाँड्न लाग्नुभयो। अनि तिमी चाहिँ अलि पर उता पर बस्थ्यौ है भन्नुभयो कि। अनि त्यसो भनिसकेपछि मलाई असाध्यै रुन मन लाग्यो। मेरो घरदेखि अलिकति तल थियो, अनि आँपको बोटनिर गएर म बिस्तारै रोएँ कि। अनि कस्तो, किनभने म सानैदेखि त्यो परिवेशमा हुर्केको थिइनँ, म काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको मान्छे, म यहीँ भोटेबालमा हुर्केको मान्छे, म यहीँ बालसेवामा पढेको थिएँ, पढ्थेँ। अनि 4 कक्षा हुँदाखेरि म बन्दीपुर गएको, मेरो घर बन्दीपुर तनहुँ हो। अनि मलाई त्यतिखेरदेखि सानैदेखि मैले भोगेको थिइनँ नि त। अनि एक्कासी मैले भोग्दाखेरि ओहो यो जात भनेको त के रहेछ त भन्ने मलाई त्यहाँ चाहिँ लाग्थ्यो कि यो जात लिएर किन जन्मेँ होला जस्तो लाग्थ्यो। तर आजभोलि लाग्दैन, आजभोलि मलाई चाहिँ मेरो जातदेखि मलाई गर्व नै लाग्छ।
हजुर, जाँदा हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि कमेन्टहरू, जति पनि पोस्टमा कमेन्ट आउँछन्, जस्तो सेलिब्रेटीकै पनि कमेन्टहरूमा धेरै नराम्रो नराम्रो शब्दहरू आइरहेका छन् नि, हो त्यो रोक्नको लागि चाहिँ अब जोसुकै होस्, सेलिब्रेटी होस् या तल्लो स्तरको व्यक्ति होस्, जोसुकै होस्, कमेन्टलाई चाहिँ तुरुन्त खण्डन गर्नुपर्छ र यसरी साइबर क्राइम अन्तर्गत लगाउनुपर्छ भन्ने चाहिँ म सबैलाई आग्रह गर्दछु। सुसाइड गर्ने होइन, मिडियामा आउने, कानुनको दायरामा त्यसलाई लिएर आउने हो, त्यसलाई सुसाइड गर्नु बाध्य बनाउने हो।
हस्, धन्यवाद निशाजी, हामीलाई यति अमूल्य समय दिनुभयो।
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।